साथीहरू, आजभोलि हामीहरू चाहिँ ट्राफिक नियम चाहिँ धेरै कडा भएको भन्ने कुरा सुनिरहेछौँ हैन। जुन चाहिँ मेरो विचारमा हाम्रो देशमा यति धेरै ट्राफिक नियम कडा हुनु राम्रो हो जस्तो चाहिँ लाग्दैन हैन। किनभने हाम्रो बाटोघाटोको सुविधा छैन। म पनि बाइक चलाउँछु हैन। काठमाडौँमा कतिपय ठाउँमा म पुग्दाखेरि पार्किङ गर्छु भन्दाखेरि पेड पार्किङ पनि पाइँदैन क्या हैन। हरेक ठाउँमा छैन क्या, खोज्दै जानुपर्छ कहाँनिर चाहिँ पार्किङ छ। अनि पार्किङ गर्न लाई अनिखेर बल्ल अनि कतै जानु पर्यो, सामानहरू किन्नु पर्यो भने जानुपर्ने स्थिति हुन्छ हैन। सामान किन्नु छ एक ठाउँमा, पार्किङ गर्नुपर्ने हुन्छ भनौँ झन्डै झन्डै आधी किलोमिटर टाढा हैन, जुन चाहिँ गाह्रो छ हैन। अनि यस कारणले गर्दाखेरि पसलको अगाडि एकछिन बाइक उभ्याउँदैमा, रोड छेउमा एकछिन 2 मिनट उभ्याउँदैमा पनि अब फाइन तिर्नुपर्ने स्थिति भयो भने त अवश्य सर्वसाधारणलाई धेरै गाह्रो हुन्छ हैन। यो सरकारको चाहिँ यतातिर ध्यान आकर्षण जानु पर्यो। फाइन फाइन भन्दा पनि चाहिँ पहिले जनतालाई चाहिँ अलिकति सुविधाहरू चाहिँ दिन सक्नु पर्यो क्या। पार्किङको व्यवस्था ठाउँ ठाउँमा हुनु पर्यो हैन। अनिखेर बाटोहरू पनि अलिकति राम्रो हुनु पर्यो, अनिखेर ट्राफिक लाइटहरू पनि राम्रो हुनु पर्यो। अनि बल्ल फाइन उठाउँदाखेरि पनि फाइन तिर्नेलाई पनि मजा आउँछ क्या। यहाँ त यस्तो छ नि काठमाडौँमा कतिपय ठाउँमा तपाईँहरू बाइक चालकहरूलाई चाहिँ राम्ररी थाहा होला, वान वे हुन्छ, वान वेको बोर्ड छैन तर वान वे हुन्छ। अब सुरुमा आउने थाहा नहुने मान्छे त हिँड्दैहाल्छ नि त्यो बाटो होइन। वान वेमा किन आइस भनेर फाइन काटिदिरहेको हुन्छ। वान वेको साइन त हुनु पर्यो नि बाबा यहाँ छ भनेर होइन। अनि अर्को कुरा चाहिँ पार्किङ नगर्ने ठाउँमा नो पार्किङको बोर्ड हुँदैन, अनि त्यहाँ लगायो भने फाइन रे, अनिखेर किन फाइन तिरेको, यहाँ त नो पार्किङको बोर्ड थिएन भनेको लगाएको थियो, उखालेर फालिदिए भन्छ। अब त्यस्तो खालको जवाफहरू मलाई नै दिएको छ क्या ट्राफिकले होइन। जुन मैले एउटा फाइन तिरेको छु, अहिले तपाईँहरूले हेर्नु नै हुनेछ भिडियोमा होइन। अनि यो कुराहरूले गर्दा चाहिँ सर्वसाधारणलाई धेरै नै नमजा हुन्छ क्या। आफूले गरेको गल्तीको चाहिँ सजाय भोग्दा पनि त्यति धेरै नमजा हुँदैन, तर कतिपय ठाउँमा हामीले गल्ती गरेको छौँ भनेर हामीलाई थाहा नै हुँदैन क्या, अनि फाइन तिर्नुपर्छ। अनि त्यस्तो ठाउँमा त नमजा हुन्छ। यो कुराहरूले गरेर चाहिँ अभियसली सर्वसाधारणहरू सरकार राज्य व्यवस्थासित चाहिँ खुसी चाहिँ हुँदैनन् होइन। राज्य व्यवस्थाको यस कुरामा ध्यान जाओस्, किनभने भोलिको दिन पनि उहाँहरूले टिकेर बस्नु छ र आउने दिनहरूमा पनि यही सर्वसाधारणसित काम गर्नुपर्ने छ। जबकि म एउटा बाहिर बस्छु, विदेश बस्छु, नेपाल बस्दिनँ, अलिक केही दिनको बिदामा आउँदा त मैले यस्तो घटनाहरू चाहिँ भोगेँ भनेदेखि अभियसली नेपालमै बस्नुहुने साथीहरू प्लस नेपालका विभिन्न ठाउँबाट काठमाडौँ आउने मान्छेहरूलाई त सबै कुरा त थाहा हुँदैन नि त, कि त बोर्ड हुनु पर्यो होइन, यो चाहिँ नो इन्ट्री जोन हो है, यो चाहिँ वान वे हो है भनेर, अनि यो चाहिँ नो पार्किङ हो है भनेर होइन थाहा हुनु पर्यो। अनि यति हुँदाहुँदै अर्को समस्या चाहिँ के छ भनेदेखि अघि मैले भने जस्तै अब पार्किङ गर्छु भन्दा पनि आधी किलोमिटर टाढा पार्किङ हुन्छ, आधी किलोमिटर वर आफ्नो काम हुन्छ होइन। अनि पार्किङको व्यवस्था चाहिँ ठाउँ ठाउँमा सरकारले गर्नु पर्यो। बरु पार्किङ बापत पैसा उठाउनुहोस्, पेड पार्किङ गर्नुहोस् होइन, यो सुविधाहरू हुनु पर्यो। र तपाईँहरूलाई चाहिँ नागरिक एप तपाईँहरूले चलाउनु भएको छ कि छैन भनेर चाहिँ यो भिडियो ल्याएको हो होइन। नागरिक एपमा चाहिँ तपाईँले धेरै कुराहरू पाउन सक्नुहुन्छ, जुन अहिले तपाईँलाई म भिडियोसहित स्क्रिनसट भिडियो राखेको छु, हेर्नुहोला होइन। जहाँ तपाईँले आफ्नो पासपोर्ट, आफ्नो चाहिँ नागरिकता, आफ्नो चाहिँ जन्मदर्ता, बिहे दर्ता, मृत्यु दर्ता होइन, ड्राइभिङ लाइसेन्स अनि चाहिँ डाटा राख्न सक्नुहुन्छ। प्लस तपाईँले यहीँबाट आफ्नो घरको बिजुलीको बिलहरू पनि तिर्न सक्नुहुन्छ होइन। म विदेश हुँदा पनि मेरो नम्बर एक्टिभ गरेर जाँदाखेरि मैले उहीँ बसी बसी चाहिँ खल्ती र ई सेवा अनि ब्याङ्कका लिङ्कहरू प्रयोग गरेर चाहिँ बत्तीका बिलहरू चाहिँ स्पेसली तिर्न सक्छौँ होइन। यो नागरिक एप ल्याएको चाहिँ राम्रो छ होइन। यसलाई चाहिँ अझै परिमार्जित गरेर अझै राम्रै बनाउँदै जानुभयो भने हुन्छ। र स्पेसली यो चाहिँ मैले अहिले स्पेसली चाहिँ ट्राफिक नियमको बारेमा कुरा गर्दैछु, जहाँ फाइनहरू चाहिँ तपाईँलाई आएको छ कि छैन भनेर हेर्न चाहनुहुन्छ भनेदेखि नागरिक एप लगइन गरेर जुन अहिले तपाईँले भिडियोमा देख्नुहुन्छ त्यो प्रोसिजर्स गर्नुभयो भनेदेखि तपाईँले आफ्नो फाइन तपाईँलाई परेको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। भिडियो हेर्दै गर्नुहोला, मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला र अगाडि जुन प्रोसेसको भिडियो छ एउटा सानो क्लिप एड गरेको छु, हेर्नुहोला।
साथीहरू, तपाईँले प्ले स्टोरबाट नागरिक एप डाउनलोड गर्नुहोला। डाउनलोड गरेपछि जब ओपन आफ्नो मोबाइल नम्बरबाट लगइन गर्नुपर्छ हैन। लगइन गरिसकेपछि चाहिँ तपाईँले यो जस्तै सबै आइडीहरू देख्न सक्नुहुन्छ, यहाँ तपाईँको डाटा हुन्छ। यसको लागि तपाईँले आफ्नो आइडी कार्डहरूको नम्बरहरू यहाँ हालेर प्रोसेसमा क्लिक गरेपछि तपाईँको आइडीहरू चाहिँ यहाँ सेभ हुन्छ। सुरुमा खोल्ने बित्तिकै चाहिँ हुँदैन। जस्तै मैले ड्राइभिङ लाइसेन्स सेभ गरेको छु, यो मेरो ड्राइभिङ लाइसेन्स हो। यो चाहिँ तपाईँलाई भाइलेसन भनेर जुन तपाईँलाई ड्राइभिङ लाइसेन्समा के के फाइन आयो भनेर सबै यहाँनिर चाहिँ देखाउँछ हैन। जस्तै ड्राइभिङ लाइसेन्सको अर्को उसमा चाहिँ भाइलेसनको रेकर्ड हुन्छ, यहाँ तपाईँको सबै फाइनहरू देखाएको हुन्छ हैन। एक डेढ महिना अगाडि मलाई वीर हस्पिटलको ग्यापमा जुन मैले एउटा भिडियो बनाएको थिएँ नि फाइन लाग्यो भनेर, त्यतिखेर लागेको फाइन हो जुन मैले अनलाइन पे गरेको छु। तपाईँहरूले चाहिँ पनि यो फाइन चाहिँ अनलाइन पे गर्न सक्नुहुन्छ हैन, खल्ती र मोबाइल ब्याङ्किङको एपहरूबाट। तपाईँहरू पनि चेक गरिहाल्नुहोस् तपाईँहरूलाई केही फाइन लागेको छ कि छैन हैन। जुन सबै डाटाहरू तपाईँले यहाँ वान बाई वान देख्न सक्नुहुन्छ। मलाई एउटा फाइन लागेको छ अहिलेसम्म हैन, जुन मैले क्लियर गरिसकेको छु 500को। तपाईँहरू पनि आफ्नो चाहिँ एप खोलेर चाहिँ फाइन चेक गरिहाल्नुहोस् है त।